जसको कुनै धर्म छैन, कुनै राम्रो कर्म छैन,
Hi guys, it's me Kucha. Hello, hi, नमस्ते।
जाति छैन।
आज म तपाईँहरूलाई गोपे दाईको कथा सुनाउँदैछु कि। गोपे दाईको एउटा छोरो अन्तरे हो। अन्तरे एक दिन के भएछ भने पल्लोपट्टि गाउँमा हाम्रो चिरञ्जीवी बाको छोरो हर्केको अकस्मात निधन भएछ। गोपे दाईले अन्तरेलाई बोलाएर भन्नुभयो, बाबु छोरा अन्तरे यहाँ आइज त बाबु। बिचरा सोझो, हजुर बा भन्नुहोस् न, माथि चिरञ्जीवी दाईको छोरो मर्नु भएको छ, गएर यसो भेटेर आइज न भनेर पठाउनु भएछ। हस् बा भन्दै अन्तरे हिँडिगयो। बाटोमा जाँदै थियो, अरू अरू मान्छेले कुरा गरेको सुनेछ, त्यो चिरञ्जीवी बाको छोरो त लास खतम, दिउँसै जाँड खाएर हिँड्ने, गाँजा खाएर हिँड्ने, ट्याब्लेट खाएर हिँड्ने, गाउँभरिको केटीलाई दुःख दिएर बेसाध्य खत्तम, त्यो त मर्या साह्रै राम्रो भयो भन्दै कुरा गरेर हिँडेको रहेछन्। उसले नि बिचरा त्यही सुन्दै गइरहेको रहेछ। त्यसपछि ठ्याक्क मान्छे मरेको ठाउँमा घर पुगेछ। सबैजना शोकाकुल भएर बसिरहेको थिए। चिरञ्जीवी बा पनि शोकाकुल भएर बसिरहनु भएको थियो। आफ्नो दिन उमेरको छोरो मर्दा कसलाई दुःख नलाग्ला र। सबैले गएर भने, बिचरा तपाईँको छोरो कस्तो राम्रो थियो मऱ्यो है भनेर भने। अन्तरे त सोझो, चिरञ्जीवी बा साह्रै राम्रो भएछ नि, तपाईँको छोरो त ट्याब्लेट खाएर हिँड्ने, गाँजा खाएर हिँड्ने, दुनियाँ छोचेर जिस्क्याएर हिँड्ने, साह्रै राम्रो भएछ नि मरेर, बेलैमा मरेछ न त भन्दा तपाईँले साह्रै दुःख दिन्थ्यो, साह्रै दुःख दिन्थ्यो बा, साह्रै राम्रो भएछ नि भनेर भनेछ। त्यसपछि त चिरञ्जीवी बा रिसले गुरुर गुरुर भन्नुभएछ क्या। अनि त्यसपछि अन्तरे त फर्केर आयो, अरू सबै फर्केर आए। अनि चिरञ्जीवी बा गोपे दाइका जानुभएछ क्या। होइन है गोपे, तेरो छोरो अन्तरे त ठिक रहन्छ नि त, मेरो छोरो मरे त साह्रै राम्रो हो भन्छ नि त, यस्तो खाएर हिँड्ने रे, उस्तो खाएर हिँड्ने रे, गाउँमा यस्तो गरेर हिँड्ने रे, उस्तो गरेर हिँड्ने रे। हुन त साँचो र सत्य कुरो त यहाँ कसले कसलाई भन्छ र? साँचो र सत्य कुरो भन्ने हो भने त मेरो श्रीमतीले मलाई भोलि डिभोर्स दिएर जान्छ। मेरो श्रीमतीको विषयमा लागेको कुरो मैले श्रीमतीको अगाडि डाइरेक्ट भन्ने हो भने मेरो श्रीमती मैले छोड्नु पर्छ, मसित एउटा पनि साथी हुँदैन। अनि त्यसपछि गोपी दाईले अन्तरेलाई बोलाउनुहुन्छ, ए तैँले त्यो चिरञ्जीवी बाको छोरो मर्दाखेरि यस्तो यस्तो भने हो? अन्तरेले भनेछ, हो बा, सबैले बाटा जाँदाखेरि त्यही भनेको थिए, उहाँ गएर पो अरू केही कुरा गरे त, मैले त जे हो त्यही भन्ने भनेर भन्दैछ। साले गधा, त्यस्तो जे पाए त्यही भन्ने हो। देख्नुभयो त, सत्य कुरो भन्दाखेरि फोकडे अन्तरेले गाली खाए। त्यसपछि गोपी दाईले के भन्नुभएछ भने, ठिकै छ चिरञ्जीवी बा, पिर नगर्नुहोस्, यो पाला जे भयो भयो भयो, अर्कोचोटि तपाईँको छोरो मर्दा म आफै आउँछु, पिरै गर्नु पर्दैन, तपाईँले ढुक्क भएर गयो हुन्छ, म छँदैछु नि, यो मेरो अन्तर्य बुद्धि छैन, जे मुखमा आयो त्यही बोल्छ, जे सुन्यो त्यही भन्छ भनेर भन्नुभएछ। त्यही भएर यो हाम्रो देशका सबै मान्छेहरूले भएको कुरो केही नि भन्दैनन्, जे जे भन्दा आफूलाई फाइदा हुन्छ त्यही त्यही भन्छन्। समाज अचम्मको छ, हेर्नुहोस् न। अब यहाँ हाम्रो नेताहरूको कुरा गरे पनि त्यही हो, हुनै नसक्ने कुरो नारायणीमा पुल आउने, के अरे नारायणीमा जहाज आउने रे, नारायणीमा पानी जहाज आएपछि त्यो पुल चाहिँ नि कसले भत्काउने, त्यो कुरो खोइ होइन त। अब हाम्रो देशमा के के आउने के के आउने। अब प्रधानमन्त्री स्वरोजगार कार्यक्रमले बाँदर धपाउने सुद्धा जागिर पाउने बेला आइसक्यो। अब के मात्रै आउनु बाँकी छ हाम्रो देशमा। त्यस भएर तपाईँहरू पनि बेरोजगार बस्नुपर्छ भनेर चिन्ता नलिनुहोस्, ढुक्क भएर बसे हुन्छ। हाम्रो देशले त एउटा ठुलो फ्याक्ट्री खोलिरहेछ जमानादेखि। के फ्याक्ट्री थाहा छ? मजदुर सप्लाई फ्याक्ट्री। हाम्रो देशको सबभन्दा ठुलो उद्योग भनेकै विदेशमा चाहिने जति मजदुर छ त्यो सप्लाई गर्ने, फटाफट जन्माउने हो, फटाफट पठाउने हो। त्योभन्दा ठुलो फ्याक्ट्री के छ? अनि हाम्रो देशमा बेरोजगार को बस्नु परेछ? नेपालमा नपाएर के भयो? नेपालमा नपाए साउदी अरबमा, साउदी अरबमा नपाए कतारा, कतारा नपाए अब दुबईमा, दुबई पनि नपाए इन्डियामा छँदैछ, टेन्सनै लिनु पर्दैन। ल है त, तपाईँ पनि ढुक्क भएर बस्नुहुन्छ। Thank you.